भन्ने मात्र कुरा होइन, काल पल्क्यो भन्ने समस्या तपाईँ हामीलाई ठुलो समस्याको रूपमा यो देखा पर्नेछ। हामीलाई थाहा छ, आज यो इमेजका कारणले मात्र होइन, धेरै बचतकर्ताहरूले आफ्ना विभिन्न सहकारीहरूमा लिएको लोनलाई, लिएको रकमलाई फिर्ता गर्ने अवस्थामा नतिरे पनि हुन्छ भन्ने मानसिकता बनाइरहेका छन्। तमाम लगेका पैसाहरू आज हामीले फिर्ता नगरे पनि हुन्छ भन्ने खालको मनोबल बढाइरहेका छन्। यसका कारणले गर्दा तमाम सहकारीहरूमा यो समस्याहरू आउने निश्चित छ। आज यो चाहिँ सहकारीमा बचत गर्ने बचतकर्ताहरू सबै यहाँका उद्योगी, व्यापारी, व्यवसायीहरू रहनु भएको छ। आज यहाँको उद्योग वाणिज्य सङ्घ मौन छ, आज यहाँको स्थानीय प्रशासन मौन छ, तमाम तपाईँ हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू मौन छन्। आज यो अवस्था आउँदै गर्दा आज के कारणले यो भएको, यो बचतकर्ताको दोष हो कि यो नियमनकारी निकायको दोष हो? आज यो कसैले यसलाई सम्बोधन गरिरहेको अवस्था हामीले देखिरहेका छैनौँ। भन्ने गरेका छन्। इमेजमा बचत गर्ने व्यक्तिहरू बढी पैसा भएर इमेज बचत गरेका हुन्, देवकुमारले लग्यो गरिबलाई बाँड्यो भन्ने खालका आवाज दिलाइरहेका छन्। आज इमेज पीडित बचतकर्ताहरू तिनै कारणले गर्दा एकदम आफू स्वतःस्फूर्त रूपमा मैले बचत गरेको हुँ भनेर यो बजारमा देखिन बोल्न सकिरहेका छैनन्। आज हामीलाई मात्र यो समस्या पर्यो भनेर होइन, भोलि जसलाई यो समस्या परे पनि यहाँका सबै उद्योगी, व्यापारी, व्यवसायी तमाम यहाँ नगरवासी बुवाआमा दाजुभाइ दिदीबहिनीले ऐक्यबद्धता जनाएनौँ भने भोलि तपाईँ हामीलाई पनि ठुलो समस्या पर्नेछ। आज हामीलाई मात्र होइन, आज बागलुङ जिल्लाको समग्र अर्थतन्त्रमा ठुलो आघात पुगेको छ। आज अरबौं रुपियाँ इमेज बचत तथा ऋण सहकारी र शिखर सहकारीमा जो जसले चाहिँ बचत गर्नुभएको थियो, आज बागलुङ जिल्लाको करिब करिब 2.5 अरब रकम हिनामिना भएको छ। यो हिनामिनाका कारणले आज कसैले ऋण पाउने अवस्था छैन, सापट्टि मागेको अवस्थामा पैसा पाउने अवस्था छैन। यी तमाम खालका समस्याहरू तपाईँ हाम्रो सामु आइरहेका छन्। आज देवकुमार नेपाली जहाँ जुन अवस्थामा रहनु भएको छ, हामीलाई विश्वास छ अझ पनि केही समय बाँकी छ, अझ पनि प्रहरी चाहिँ कार्यालयबाट मुद्दा अदालतमा जाँदैछ। हामीलाई विश्वास छ त्यो अदालतको प्रक्रियामा पुग्दै गर्दा देवकुमार नेपाली सार्वजनिक हुनुहुनेछ र तपाईँ हामीसँग हामी सहकार्य गर्न तयार छौँ। तपाईँका समस्यासँग हातेमालो गर्न हामी तयार छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जुन कुनामा रहनु भएको छ, तपाईँ तुरुन्तै सार्वजनिक हुनुहोस् र यो पीडितहरूसँग ऐक्यबद्धता जनाउनुहोस् भन्ने हाम्रो आग्रह छ। सँगैसँगै हामीलाई के विश्वास छ, तपाईँ आउँदै गर्दाखेरि तपाईँसँग भएको सम्पत्ति, तपाईँको जुन चाहिँ ठाउँ ठाउँमा रहेको जग्गाहरू छ, त्यो जग्गालाई सही ढङ्गले बिक्री वितरण गर्न सकियो भने अझ पनि यो चाहिँ पीडितहरूको पैसा जस्ताको तस्तै फिर्ता हुने सम्भावना हामीले देखिरहेका छौँ। भोलि लिलाम बिक्रीको प्रक्रियामा जाँदै गर्दा, ब्याङ्कको ब्याजले गाप्दै गर्दा भोलि फेरि पीडितहरूले आफ्नो साउको साउ फिर्ता नहुने अवस्थाहरू आउन सक्छन्। त्यसकारण हाम्रो प्रहरी प्रशासनसँग हाम्रो हार्दिक अनुरोध र आग्रह छ, आज देवकुमार नेपाली म चाहिँ फरार हुँदैछु, म लुक्दैछु, म भाग्दैछु भन्ने कुरा जानकारी दिएर भागिरहेको अवस्था छ। इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय बुर्तिवाङमा जानकारी दिएर देवकुमार नेपाली फरार भएको अवस्था छ। त्यसैले हामीलाई विश्वास छ देवकुमार नेपाली पक्कै पनि प्रहरी प्रशासनको निगरानीमा छ र तुरुन्तै देवकुमार नेपाली सार्वजनिक हुन्छन् भन्ने कुरा हामीलाई विश्वास छ। त्यसैले तमाम हाम्रा चाहिँ बचत पीडितकर्ताहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस्, हामी पक्कै पनि यो आन्दोलनमा सफल हुनेछौँ। देवकुमार नेपाली सार्वजनिक हुनेछन्। यदि देवकुमार नेपाली सार्वजनिक भएनन् भने पनि देवकुमार नेपालीको जुन जग्गा जमिन सम्पत्ति रहेको छ, यसलाई एउटा प्रक्रियामा लगेर एउटा सही व्यवस्थापन गरेर तपाईँ हाम्रो बचत जस्ताको तस्तै फिर्ता गर्नका लागि हामी निरन्तर लागिरहनेछौँ। यहाँहरू पनि त्यो खालको ऐक्यबद्धता जनाउनुहुनेछ र आगामी दिनमा भोलि 21 गते बागलुङ बजारमा एउटा बृहत खालको चाहिँ प्रदर्शन हामीले गर्दैछौँ। एउटा प्रहरी प्रशासनलाई दबावमूलक कार्यक्रम हामीले गर्दैछौँ। सबै चाहिँ साथीहरू भोलि 11 बजे बागलुङ बजारमा उपस्थित हुनका लागि पनि मैले हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु र म धेरै लामो कुरा नगरिकन हामी हाम्रा यी आन्दोलनका कार्यक्रमलाई निरन्तर रूपमा हामीले निरन्तर रूपमा जारी राख्नेछौँ। यहाँहरू सबैको साथ रहनेछ, ऐक्यबद्धता रहनेछ र सँगैसँगै हाम्रो यो अभियानमा सबै सहकारी कर्मी, सबै चाहिँ यो विशेष गरी गलकोटमा रहेका सहकारी संस्थाको नेतृत्व गर्ने त्यहाँका कार्य समिति, उद्योग व्यवसायी, उद्योग वाणिज्य सङ्घ, स्थानीय प्रशासन, जनप्रतिनिधि सबैले चाहिँ सहयोग गर्नुहुनेछ र देवकुमार नेपालीलाई छिटोभन्दा छिटो चाहिँ सार्वजनिकीकरण गरेर यो सबैको बचत फिर्ता गर्ने कुरामा एउटा दबावमूलक कार्यक्रम, दबावमूलक दबाव सिर्जना गर्नुहुनेछ भन्ने विश्वासका साथ म यो कोर सभालाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।